हाम्रो विशेष त गरी जहाँ दुर्गम बस्तीहरू सुकुम्बासी मुक्तमा जहाँ विभिन्न प्रकोपका हिसाबले पनि उहाँहरू पीडित हुनुहुन्छ, त्यो ठाउँमा बिरामी हुने बेलामा एम्बुलेन्स सहज तरिकाले पुगोस् भन्ने प्राथमिकताका साथ सबै सडकहरूको स्तर उन्नति, ग्राभेल र मुख्य सडकहरूलाई कालोपत्रे गर्ने गरी हामी अगाडि बढेका छौँ।
जनताको माग भनेको मुख्यतया कृषि प्रधान देश नेपाल भएको हुनाले किसानहरूको जोरदार माग रहेछ। किसान कृषिमा धेरैभन्दा धेरै सहयोग हुनुपर्छ। जनतालाई दिनुपर्ने सेवा सुविधा कृषिबाट धेरैभन्दा धेरै हुनुपर्छ भन्ने छ।
प्रदेश नम्बर 5 अन्तर्गत बर्दियाको पूर्वमा गुलेरिया नगरपालिका, उत्तर पश्चिममा ठाकुरबाबा नगरपालिका, उत्तर पूर्वमा बारबर्दिया नगरपालिका र दक्षिणमा भारतको बहराइच जिल्लासँग जोडिएको आफ्नै भौगोलिक अवस्था रहेको मधुवन नगरपालिका तत्कालीन ढोडरी, सूर्यपटुवा, ताराताल र सानोश्री गाविस मिलेर बनेको छ। 2073 साल फागुन 27 गतेको नेपाल सरकारको मन्त्री परिषदको निर्णयबाट मधुवन नगरपालिका घोषणा भएको हो। 2068को जनगणना अनुसार मधुवन नगरपालिकामा अहिले 46,437 जनसङ्ख्या रहेको देखिन्छ भने मधुवन नगरपालिकाको कुल क्षेत्रफल 129.73 वर्ग किलोमिटर छ। विकासको दृष्टिकोणले जनप्रतिनिधि निर्वाचित भएपछि अहिले मधुवन नगरपालिकाको विकास तीव्र गतिमा भइरहेको देखिन्छ। मधुवन नगरपालिकामा जनप्रतिनिधि आएसँगै विकासले मधुवन नगरपालिकामा बसोबास गर्ने मानिसहरू समेत यति बेला खुसी देखिएका छन्। बर्दिया जिल्लाको सदरमुकाम गुलेरियासँग सीमा जोडिएको मधुवन नगरपालिकामा भएको विकासले जनप्रतिनिधि समेत यति बेला स्थानीयको धन्यवादको पात्र बनेका छन्। पछिल्लो समय मधुवन नगरपालिकाले गरिबका लागि घर भन्ने उद्देश्यसहित नगरपालिकाको वडा नम्बर 1 मा रहेको पत्थरबोझी भन्ने स्थानमा वादी समुदायका लागि पक्की घर बनाउने उद्देश्य अनुरूप नगरपालिका अगाडि बढेको छ। वर्षौंदेखि बर्दिया राष्ट्रिय निकुञ्जको जङ्गली जनावर र मधुवन नगरपालिकाको सिमाना भएर बग्ने कर्णाली नदीबाट बाढीको पीडा भोग्दै आइरहेका स्थानीय बासिन्दाहरूलाई मधुवन नगरपालिकाले घर निर्माण गरिदिएपछि अहिले स्थानीय समेत खुसी देखिएका छन्।
धेरै राम्रो काम गरेको छ, तर हामीलाई यो घर दिँदा वजहले हामीलाई धेरै खुसी लागेको छ। त्यो वजहले आउँदा वर्ष पनि यस्तै अरू कार्यक्रमहरू नगरपालिकाले दिँदै गरोस् हामीलाई। हामी छुटेका व्यक्तिहरूलाई पनि पूर्ता गर्दै जाओस्। हाम्रो चाहना यही छ, अगाडिदेखि हामीले चाहेकै यही छौँ, हामीले खोजे जस्तै नगरपालिकाले दिँदैछ सर हामीलाई।
सो घर थियो, बाढी आउँथ्यो, बाढी आएपछि पानी पर्थ्यो, पस्थ्यो घरमा, हिलो हिलो हुन्थ्यो। अहिले घर दिएछ, घरमा तपाईँको बाढी आए पनि सरर बाढी आएर जान्छ, तर खासै त्यति क्षतिपूर्ति आउँदैन जस्तो लाग्छ।
पहिला भन्दाखेरि सर अब नगरपालिका नहुँदाखेरि वडा कार्यालय गाविस हुँदाखेरि त हामीलाई यति सुविधाहरू थिएन। तर जस्तै सरहरू अध्यक्ष सर हुनुहुन्छ, नगर मेयर सर हुनुहुन्छ, उहाँहरूले जस्तै अहिले जित्नुभयो, उहाँले हामीलाई बहुत सहयोग गर्नुभएको छ। अब घर पहिला हाम्रो सानो सानो खरको झुप्रो थियो, अहिले चाहिँ घरहरू हाम्रो लागि त यो घर भनेको संसार हो के।
हामी सधैँ इन्डिया जान्थ्यौँ, काम दिहाडी मजदुरी गरेर खान्थ्यौँ। यही पनि घर बनाउने हाम्रो स्थिति एकदम नाजुक थियो। अहिले चाहिँ हामीले घर पायो, हामी एकदमै खुसी छौँ। आगामी दिनमा पनि जस्तै हाम्रो अहिले देवर छुट्नुभयो छ, जेठाजु छुट्नुभयो, अहिले उहाँ सरले जितेको कारणले गर्दा हामी उहाँसँग कुरा गर्न सक्यौँ। छुटेको घर पनि उहाँले हामीलाई पार्नुभयो। अझै पनि आशा छ, एकजना हाम्रो जेठाजु छुट्नुभयो छ, घरहरू पारिदिनु होला।
हाम्रो एक नम्बर वार्ड भनेको साह्रै नै विकट ठाउँ छ। बर्खामा चारैतिर बाढी आउने, हात्ती गैँडाहरू लाग्ने, यसमा पुल पनि थिएन, डुङ्गाको उमा हामी बर्खामा वारिपारी गर्छौँ। दुख बिमारी परे पनि राति त्यही उसले जहाँ गए पनि त्यही हाम्रो माग कि हाम्रो वहाँ पुल हुन पर्यो, बाटोघाटो हुन पर्यो, हाम्रो हात्ती गैँडा लाग्ने ठाउँ, राम्रो घर, बादी जातिहरू गरिब जनताहरूलाई हाम्रो ठाउँमा उ गर्नु पर्यो भन्ने सोच।
मधुवन नगरपालिकाले पछिल्लो समय सडक नपुगेका गाउँहरूमा सडक र सडक पुगेका गाउँहरूमा सडकको स्तर उन्नति सहित सडकलाई कालोपत्रे गर्ने काम पनि अगाडि बढाएको छ। सडकको स्तर उन्नति सहित सडकको कालोपत्रे गर्न कार्यक्रम अगाडि बढाएपछि अहिले मधुवन नगरपालिकाका नगरवासीहरूमा उत्साह समेत थपिएको छ।
पहिला चाहिँ बर्सातको समयमा चाहिँ बर्खाको समयमा धेरै हिलो, हिँड्न पनि गाह्रो अनि डल्लो बालु हिँडाउन पनि गाह्रो, साइकलमा हिँड्दा पनि गाह्रो हुन्थ्यो। अहिले चाहिँ आएर चाहिँ यो ग्राभल भएर चाहिँ अलि हिलो नहोला जस्तो महसुस भइरहेको छ के अरे। अनि यसलाई चाहिँ कालो पत्र गराइदिएको भए झन् हामीलाई सजिलो हुने थियो।
मधुवन नगरपालिकाले स्थानीयको मनोभावना अनुरूप काम गरेको र वडाहरूमा सञ्चालित हुने विभिन्न किसिमका योजनाहरूमा पनि नगरपालिकासँग समन्वय गरेर काम गरिरहेको मधुवन नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष परशुराम थारूले बताउनुभयो। उहाँले वादी समुदायलाई बास बस्ने व्यवस्था नगरपालिकाले मिलाएको र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिन नगरपालिकासँग आफ्नो समन्वयात्मक भूमिका हुनुपर्ने र आफूले त्यो समन्वयात्मक भूमिका पनि निर्वाह गरिरहेको बताउनुभयो।
वार्ड नम्बर 1 हो। अब थुप्रै समस्या र चुनौतीहरू छ। मधुवनको 9वटा वार्डमध्ये सबैभन्दा ठुलो चुनौती र जोखिम समस्या छ, जसको कारणले गर्दा बाढी, वन्यजन्तु लगायत यहाँ दलित, आदिवासी, जनजातिको विशेष गरेर बस्ती हो र विगतको दिनदेखि यो ठाउँ अति पिछडिएको बस्ती हो। भौगोलिक बनावट अनुसार पनि यो ठाउँ अत्यन्त जोखिम छ, चुनौती पनि छ। एकातिर वन्यजन्तुले गर्दा वन्यजन्तुले घरहरू भत्काउने, बालीहरू नष्ट गरिदिने एउटा कुरा त्यो चुनौती छ। अर्को कुरा अलिकति ठुलो पानी पर्ने बित्तिकै बाढीको, पूर्ण बाढीको जोखिममा पर्ने ठाउँ भएको कारणले गर्दा यसको चुनौती पनि छ। तर पनि त्यसको साथसाथै अब हाम्रो वडाले विनियोजन गर्ने रकम र नगरबाट पाउने रकमहरू त्यसबाट हामीले विकासको कामहरू निरन्तर रूपमा अगाडि बढाइरहेको छौँ। नगरसँग हाम्रो सहकार्य राम्रो नै छ र यस ठाउँको अहिले विकास भनेको बाटोघाटो, पुल पुलेसा, कलभर्ट र विद्यालय, स्वास्थ्य चौकी सम्बन्धी विकासहरू भइरहेको छ। र अब अरू वार्डभन्दा हाम्रो यहाँ अलिकति चुनौती र जोखिम छ, साह्रै चुनौती छ, किनकि वन वन्यजन्तुको कारणले गर्दा, बाढी पीडित क्षेत्र भएको कारणले गर्दा जुन हामीले चाहे जतिको तीव्र गतिमा विकास हुनुपर्ने त्यो त्यसमा अलिक कमी देखिन्छ।
मधुवन नगरपालिकाले मधुवन नगरपालिकाको वडा नम्बर 2 मा पर्ने विभिन्न सडकमा सडक स्तरोन्नति गरेपछि अहिले स्थानीय बासिन्दामा समेत विकासको लहर छाएको छ।
पालिकाले त विकास कामहरू सबै गरिरहेछ, तैपनि अब जस्तै यो जुन नागरिकताहरू बनाउने भयो चाहिँ जुन ल्याउनु पर्ने छ नि जिल्लामा जानुपर्छ, त्यो चाहिँ नगरमै हुनुपर्ने छ होइन। नागरिकता जस्तै भयो अनि जग्गाका कामहरू कमी, अब जुन हामीले स्थानीय सरकार भइसकेपछि नगरमै हुन्छ भन्ने थियौँ, त्यो सबै चाहिँ नगरमै हुनुपर्ने, त्यसो भए राम्रो हुन्थ्यो।
स्थानीय बासिन्दाले आफ्नो घरमा सडक पुगेपछि नगरपालिकालाई धन्यवाद समेत दिएका छन्। मधुवन नगरपालिकाको 9वटा वडाहरू भएको भए पनि सबै वडाहरूले नगरपालिकासँग समन्वय गरेर काम गर्ने गरेको वडा नम्बर 2 का वडा अध्यक्ष पहाडी थारूको भनाइ छ।
शिक्षादेखि अब बाटोघाटो पुलपुलेसा अब जुन छ, अब नगरसँग पनि अब हाम्रो राम्रो सम्बन्धै छ भनौँ। अब हाम्रो मेयर साहबले अब हाम्रो सबै वार्डतिर अब जे नपुगेको ठाउँमा पनि अब उहाँले नै हेरिदिनुहुन्छ सकेसम्म। अरू बाटोको लागि हो, अलिकता बाटोमा हाम्रो यता के भयो समस्या अलि त्यो देख्यो ग्रेडर नभएर हाम्रो अलि ढिलाइ पनि भएको छ, नै भने हाम्रो काम त सकिन्थ्यो। गराबिल बोकेर उतिखेरै हो, सक्यो। अलि त्यो ग्रेडर रोलर नभएर हाम्रो अलिकता अप्ठ्यारो भएको छ। रोलर अब एउटै रोलर नगरपालिकाको कामभरि त अब हाम्रो लगभग नगरबाट पनि सकेको। अनि वार्डको बजेट जति छ हामीले स्वास्थ्य शिक्षा अनि बाटोघाटो, अब कोही नयाँ बाटो नै निक्लिरहेछ, धेरै नयाँ बाटो निकालेछौँ। सुनहदेखि कोठियासम्म गङपट्टो त्यो एकदम नयाँ नयाँ बाटो निकालेछ हामीले। त्यो गराबिल पुरा पुगेको छैन, कोठियाको गराबिल पछि थप बजेटमा पनि गरेछ। पछिबाट 10 लाख रुपियाँ मेयर साहबले थप बजेट दिनुभयो, त्यो पनि त्यो थप गरेर अलि काम अलि धेरै नै भएको छ।
मधुवन नगरपालिकाको जङ्गलको वडा भनेर चिनिएको वडा नम्बर 3 र खाता जैविक मार्ग समेत पर्ने भएकाले जङ्गली जनावरले विगत लामो समयदेखि स्थानीयलाई दुःख दिँदै आइरहेका थिए। त्यसैले यस वर्षदेखि मधुवन नगरपालिकाले खाता जैविक मार्गमा पक्की पर्खाल निर्माणको काम समेत सुरु गरेको छ, जसले गर्दा जङ्गली जनावरबाट स्थानीयलाई समेत फाइदा पुग्ने देखिन्छ भने उनीहरूलाई जङ्गली जनावरदेखि सुरक्षित समेत गर्न सक्ने देखिएको स्थानीय बासिन्दाको भनाइ छ।
कामहरू छ, विकास कार्यमा हामीलाई सहयोग भइरहेको छ। मुख्य गरेर वडाबाट सुरुवात गरियो यसलाई 10 लाखमा, अनि अब नगर मेयर साहबले पनि यसलाई पूर्णता 2 वर्ष 2-4 वर्षमा यो पुर्याउला भन्ने कुरा छ। हामीहरू 8-10 वर्षदेखि नै हात्तीबाट पीडित, मेन गरेर भगरैया यो खाता विपदपुर भनौँ न यो भङ्गा हजुरलाई पीडित हो क्या। अब यसले गर्दा आशा छ हामी बाँच्न पाउँछौँ भन्ने कुरा।
खाता जैविक मार्ग अन्तर्गत पर्ने मधुवन नगरपालिकाको वडा नम्बर 3 मा नगरपालिकाले वडासँगको समन्वयमा निर्माण सुरु गरेको पर्खालले अहिले पनि स्थानीयमा आशा पलाएको र नगरले सके जति स्थानीयको समस्या समाधानमा सहयोग गरेको मधुवन नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष नारायण मल्लले बताउनुभयो।
यस वर्ष गत वर्ष 75-76को वन्यजन अन्तर्गत हाम्रो नगरपालिकाबाट हाम्रो यो वन्यजन्तु द्वन्द्व अनुसार एउटा हाम्रो एउटा नमुनाको रूपमा एउटा अहिले यो टेस्टै जस्तै भयो यो बनाउन सुरु गरेका छौँ। एउटा यो यसले अब आगामी दिनहरूमा 2-2.5 किलोमिटर जति यसलाई बनाउने हाम्रो उद्देश्य पनि छ। अब यो कसरी ल्याउने हाम्रो WWF पनि हाम्रो सरकार भइरहेको छ र मधुवन सरकारले पनि यसलाई निरन्तरता दिने भन्ने प्रतिबद्धता जाहेर पनि गर्नुभएको छ हाम्रो नगर सरकार प्रमुखजीले र हाम्रो यस कार्य यसमा। र अहिले हामीले यो वन्यजन्तुको साथसाथैमा हामीले एउटा भगरिया ताललाई पनि हामी यसलाई यो सिमसारको घोषणै गर्ने भन्ने मधुवनमा हाम्रो योजना पनि छ। हाम्रो मधुवन सरकार प्रमुखजीले पनि घोषणा गरिसक्नु भएको छ। योभन्दा 2 दिन अगाडि हाम्रो वन सचिवजी आएर डेपो साहब आएर हाम्रो त्यहाँ निरीक्षण पनि गरेर जानुभएको छ। त्यसैले अब हाम्रो मधुवनबाट यसलाई हाम्रो 3 नम्बर वार्डमा पर्यटक क्षेत्र बनाउनु पर्ने भन्ने एउटा मूल नाराको साथ हामी अगाडि गएका छौँ।
मधुवन नगरपालिकाले नगरपालिकाभित्रका मठ मन्दिर, गुम्बा, मस्जिदलाई पनि संरक्षण गरेको छ। यस आर्थिक वर्षमा एक दर्जनभन्दा बढी मठ मन्दिर, गुम्बा र मस्जिद जीर्णोद्धार गर्न मधुवन नगरपालिका सफल भएको छ।
यसको चाहिँ अब मूल हाम्रो चाहिँ समिति उहाँ हो। अहिले उहाँबाट चाहिँ हामीलाई चाहिँ अहिले अब लो यस्तो यस्तो गर्नु पर्यो भनेर उहाँहरूले चाहिँ केही सुझाव दिनुभयो। अब हामीले नि यहाँ अब लागि परेका पनि छौँ। अब केही चाहिँ अब नगरबाट नै सहयोग भइरहेको छ। अन्तखेरि केही कुराहरू अब भनौँ न समाजभित्र नि जुटेको समाजमा पनि भइरहेको कुराहरू छ। त्यही भएर चाहिँ अब अहिले चाहिँ अब यो एउटा यो हल चाहिँ अहिले एउटा चाहिँ यो अब एउटा सङ्ग्रहालयको चाहिँ उसको बिचमा चाहिँ जाँदाखेरि अब पछाडि सङ्ग्रहालयको चाहिँ भवन अलग्गै बन्छ हाम्रो। एउटा चाहिँ उतापट्टि एउटा हाम्रो एउटा के हुन्छ भने एउटा कोइबाधी भन्ने हुन्छ। कोइबाधी हाम्रो चाहिँ त्यसमा चाहिँ हाम्रो चाहिँ त्यसमा पूजापाठ मात्रै हुन्छ त्यो भित्र। अनि त्यसैको भुइँ तलामा चाहिँ हामीले सङ्ग्रहालय, माथि तलामा चाहिँ पूजापाठ गर्ने चाहिँ एउटा मन्दिर चाहिँ अलग्गै बन्छ।
बर्दिया जिल्लामा रहेका 6 नगरपालिका र 2 गाउँपालिका मध्येमा सबैभन्दा बढी विकास गरेर चर्चा कमाएको मधुवन नगरपालिकाले पछिल्लो समय विकाससँगै शिक्षा र स्वास्थ्यलाई पनि अगाडि बढाएको छ। मधुवन नगरपालिकाले यस आर्थिक वर्षदेखि नगरपालिकाको विकाससँगै प्रत्येक वडामा सहरी स्वास्थ्य क्लिनिक स्थापना सुरु गरेको छ भने साबिका गाविस रहेको सूर्यपटुवाको डल्लामा होटल व्यवस्थापन, नेपाल राष्ट्रिय नमुना मावि ढोडरीमा इलेक्ट्रिकल, साबिक सानोश्रीमा रहेको गुराँस माविमा कृषि र तारातालमा रहेको शुक्र माविमा अटोमोबाइल्स कक्षा समेत सञ्चालन सुरु गरेको छ।
जसरी यो एउटा प्राविधिक शिक्षालाई रोजगारीमूलकको शिक्षाको रूपमा अगाडि सारेर चारवटा विद्यालयमा अलग अलग पाटोका शिक्षाहरू चलाउने यो जुन जमर्को गरेर चलाउँदैछ, यसको लागि मलाई धेरै खुसी लागेको छ। किनकि यस मधुबनवासीका जनता, गरिब जनताका छोराछोरीहरूले भोलि टेक्निकल पाटो पढेर कुनै ठाउँमा रोजगारी गरेर आफ्नो जीविकोपार्जन गर्न सहज वातावरण हुने महसुस गरेर आज यहाँसम्म काम गरेको छ। जस्तै अटोमोबाइल शुक्र माविमा, गुराँसमा कृषि भेटनरी, नमुना माविमा सिभिल इन्जिनियर र तपाईँको सूर्यपटुवामा यो होटल म्यानेजमेन्ट चलाएको छ। यसले भोलिका दिनमा मधुबनमा जसरी यहाँबाट उत्पादन गरेका बाबु नानीहरू हुन्छन्, यिनीहरू भोलि रोजगारमूलक रूपमा आर्थिक विदेश गए पनि आर्थिक रूपमा सम्पन्न हुने तरिकाले यिनीहरूको केही पारिश्रमिक बढी पाउने हुनाले पनि यसलाई हामीले नगरपालिकाले पहिलो प्राथमिकता दिएर लगानी गरेको छ। यसमा नगरवासीहरू सबै एकदम खुसी छन्।
मधुवन नगरपालिकामा 9वटा वडा कार्यालयहरू रहेका छन्। वडा कार्यालयहरूले पनि सानो सानो काममा मधुवन नगरपालिकाका प्रमुख गणेश बहादुर छेत्री कृष्णसँग सल्लाह लिने गरेका छन्। कसरी वडा कार्यालयले काम गरिरहेका छन् भनी प्रश्न गर्दा वडा नम्बर 7 का वडा अध्यक्ष राजेन्द्र हमाल बताउनुहुन्छ।
वासीहरूलाई मेरो तर्फबाट भन्नुपर्दाखेरि अहिलेसम्म हाम्रो वडा नम्बर 7 भित्र जति पनि विकास निर्माणका कामहरू भइरहेका छन्, जति पनि सडकलाई चक्लाबन्दी गरेर जुन एउटा खुल्ला सडकको रूपमा हामी मापदण्ड तोकेर लैरहेका छौँ, यसमा हाम्रो वडावासीको पूर्ण सहयोग भएको छ र सम्पूर्ण विकास निर्माणका कामहरूमा मधुवन 7 वासीहरूको सम्पूर्णको एकदमै राजनीतिक दलदेखि लिएर यो सचेत नागरिकहरूको यो विकास निर्माणमा उल्लेखनीय भूमिकाको रूपमा अगाडि बढेको छ। यसैमा म खुसी छु र आगामी दिनमा पनि हामी सबैलाई समावेश गरेर विकास निर्माणको काममा अगाडि बढ्नेछौँ। यसै अनुरूप हामीले अहिले यो 3 दिन अगाडि पनि यही वडा कार्यालयमा सम्पूर्ण यस वडाभित्रका राजनीतिक बुद्धिजीवी, समाजसेवी र सम्पूर्ण सर्कल युवा सबैलाई बोलाएर हामीले यो 55 लाखभित्रको बजेट पनि यही हलमा बसेर हामीले सबै बस्ती स्तरको योजना ल्याइसकेपछि फेरि छाँटकाँट गर्ने क्रममा हामी यही हलमा बसेर सबैको सरसल्लाह अनुसार हामीले बजेटको एउटा तयारी गरिरहेका छौँ।
त्यसैगरी वडा नम्बर 9 का वडा अध्यक्ष दिल्ली खनालको भनाइ यस्तो छ।
सबभन्दा अहिले मैले बुझेअनुसार आधारभूत समस्या नै जनतालाई पुरा गर्नुपर्ने भएको देखिन्छ। उनीहरूले अहिले कालोपत्र 1 किलोमिटर बाटो बनाउनुभन्दा त्यही पैसाले 5 किलोमिटर बाटो ग्राभेल गरेर जनता आफ्नो घरबाट सहज रूपमा बाहिर निस्किन पाउने वातावरण, शिक्षा, स्वास्थ्य, खानेपानी अनि लक्षितपुरका कार्यक्रमहरू, यो कार्यक्रम अनि युवा कार्यक्रमहरू, यसलाई नै बढी उसले आवश्यकता ठानेको छ। अहिले हामी सुरुको अवस्था भएको कारणले गर्दा सानो स्तरबाट काम सुरु गरेका छौँ, तल्लो स्तरबाट काम सुरु गरेका छौँ। जनताले प्रत्येक दिन बिहान बेलुका उसलाई चाहिने आवश्यकताका चिजहरू हामी पुरा गर्नेपट्टि लागेका छौँ हामी। र यसमा नगरपालिकाले पनि त्यही किसिमको सल्लाह सुझाव दिएको छ र शिक्षालाई हामीले बढी फोकस र स्वास्थ्यलाई गरिरहेका छौँ। अहिलेको अवस्थामा सडक निर्माण कामहरू भइरहेका छन् र तिनलाई पनि हामीले प्राथमिकतामा राखेकै छौँ।
मधुवन नगरपालिकामा जनप्रतिनिधि आएसँगै विकासको गति लिन थालेको देखिन्छ। जनप्रतिनिधिले पनि विकास चाहेको र कार्यालयले पनि विकास चाहेकाले हातेमालो गरेर सबै किसिमका विकासमा अघि बढेको र स्थानीयको चाहना समेत पुरा गर्न नगरपालिका सक्षम भएको मधुवन नगरपालिकाका प्रमुख प्रशासकिक अधिकृत गोपाल राज तिमिल सिन्हाले बताउनुभयो।
नगरपालिकाको विकासको कुरा गर्दाखेरि यहाँ भौतिक पूर्वाधारको चाहिँ अत्यन्त कमजोर अवस्थामा छ र हामीले सडक, खानेपानी, शिक्षा, स्वास्थ्य, पर्यटन जस्ता क्षेत्रहरूलाई हामीले चाहिँ विकासको मूल हेरेका छौँ। सडकमा चाहिँ हाम्रो मधुवन नगरपालिकाभित्र हाम्रो यो चाहिँ प्लानिङको भएको हुनाले धेरै सडकहरू चाहिँ छन्, तर यी सडकहरू सबै चाहिँ एकदमै कमजोर अवस्थामा छन् र यसलाई हामी चाहिँ विस्तार गर्दैछौँ। सडकहरूलाई, माटे सडकहरूलाई हामी ग्राभललाई पिचमा परिणत गर्दैछौँ। यसै गरी खानेपानीतर्फ हाम्रो चाहिँ यही खानेपानी आयोजनाहरू सञ्चालन भइरहेका छन्। शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि हामीले सुधारहरू गर्दैछौँ। स्वास्थ्य क्षेत्रमा हामीले चाहिँ सहरी स्वास्थ्य क्लिनिक निर्माण कार्यलाई अगाडि बढाइरहेका छौँ। सडकको सञ्जालहरू विस्तार भइरहेकै छ र यिनै कामहरू चाहिँ भइरहेका छन्। यसै गरी चाहिँ बर्दिया जिल्ला समग्रमा चाहिँ धेरै चाहिँ यो वन्यजन्तुबाट चाहिँ अलिक पीडित छ। यसबाट चाहिँ मानव बस्ती र बालीनालीलाई जोगाउनको लागि हामीले ठाउँ ठाउँमा तारबार लगायतका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। प्रतिनिधि वास्तवमा जनप्रतिनिधि र कर्मचारीको चाहिँ हाम्रो उद्देश्य चाहिँ एउटै हो। हामी फरक फरक चाहिँ तरिकाले आएका हौँ। त्यो हिसाबले चाहिँ जनप्रतिनिधिले गर्ने काम पनि जनताका लागि हो, हामी कर्मचारीले गर्ने पनि काम जनताका लागि हो। त्यस कारणले चाहिँ हाम्रो चाहिँ उद्देश्य फरक छैन भने हामी फरक तरिकाले सोचिरहन आवश्यक छ जस्तो मलाई लाग्दैन। र हामी जनप्रतिनिधि र चाहिँ कर्मचारीहरू चाहिँ हातमा हात मिलाएर एकसाथ चाहिँ जनताको सेवामा चाहिँ लागिपरेकै छौँ।
मधुवन नगरपालिका कृषिमा पनि अब्बल रहेकाले जनचाहना बमोजिम काम गर्न सक्ने हो भने नगरपालिकाको विकासलाई अगाडि बढाउन सकिने भएकाले पनि आफूहरू कृषि लगायत शिक्षा र सडकको क्षेत्रमा समेत काम गर्न अगाडि बढेको र जनचाहना बमोजिम नै आफूहरूले काम गरेको मधुवन नगरपालिकाका उपप्रमुख शुभरानी थारू चेतनाले बताउनुभयो।
अब हाम्रो मधुवन नगरपालिकामा विकास निर्माणको कुरा गर्दाखेरि थुप्रै भौतिक बाटाघाटाहरू निर्माण भएको अवस्था छ। मलाई लाग्छ सायद बर्दिया जिल्ला मध्येमा के अरे मधुवन नगरपालिका बाटाघाटा पुल पुलेसाको हकमा हेर्दाखेरि सबभन्दा अगाडि छ जस्तो लाग्छ। र हामी कस्तो बाटोलाई प्राथमिकता दिन्छौँ भन्दाखेरि मुख्यतया गरिब सुकुम्बासी बस्ती जहाँ छ हामी मेन फोकस हामी त्यहाँ गरेका छौँ। र हाम्रो लक्ष्य भनेको गरिबको प्रत्येक झुप्रीमा बिरामी हुँदाखेरि त्यो झुप्रीसम्म एम्बुलेन्स पुग्नुपर्छ भन्ने हाम्रो उद्देश्य छ र त्यो उद्देश्यका साथ बाटाघाटाहरू बनिरहेको अवस्था छ। यद्यपि सबै ठाउँमा पुगाउन सकेको अवस्था त छैन अहिले पनि, तर 5 वर्षभित्रमा प्रत्येकको घर दैलोसम्म एम्बुलेन्स पुग्नुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको छ र त्यो अनुसारको रफ्तारमा हामी काम गरिरहेको अवस्था छ। साँच्चै नै भन्नुपर्दाखेरि अब कर्मचारी तन्त्र र त्यसपछि स्थानीय चुनावपछि यो जननिर्वाचित भएर आएपछिको अवस्था एकदमै आकाश पातालको फरक छ। हिजोको दिनमा एकलौती रूपमा कर्मचारीलाई शासन गरेको र अहिले जनप्रतिनिधि आइसकेपछि शासन गर्नुमा फरक छ। र पनि हामी सकेसम्म कोसिस गर्दैछौँ र त्यो अनुसारको माहौल बनाइरहेछौँ। लाग्छ हामीले हाम्रो नियन्त्रणमा हाम्रो अनुकूलमा हामी कर्मचारीलाई चलाउँदैछौँ। त्यो अनुसारको मैले त्यसरी बुझिरहेको छु। जस कर्मचारी आफ्नो ढङ्गले जान नपाएको अवस्था छ, हामी आफ्नै हिसाबले हामी चलिरहेको अवस्था छ। जनताको माग भनेको मुख्यतया कृषि प्रधान देश नेपाल भएको हुनाले किसानहरूको जोरदार माग रहेछ। किसान कृषिमा धेरैभन्दा धेरै सहयोग हुनुपर्छ, जनतालाई दिनुपर्ने सेवा सुविधा कृषिबाट धेरैभन्दा धेरै हुनुपर्छ भन्ने छ र त्यो अनुसारको हामीले कृषिमा यो साल बजेट हिजोको भन्दा यो साल अलि बढी नै छुट्याउने हामी प्रयत्नमा छौँ। र मुख्यतया कृषिलाई जोड दिँदै कृषिलाई जबसम्म उत्थान गर्न सकिँदैन तबसम्म सायद लाग्छ मधुवन नगरपालिकाले जति हामी सोचे पनि सोचे जस्तो हुँदो रहेनछ, हुँदैन भन्ने हाम्रो ठहर छ र मुख्यतया हामी कृषिलाई जोड दिँदैछौँ आएका छौँ। हामी जहाँसम्म लाग्छ जनमुखी हुनुपर्छ, जनताको हितमा बोल्नुपर्छ, जनताको हित हुने काम गर्नुपर्छ र लाग्छ हामी जनताभन्दा एक इन्च तलमाथि हामी दायाँ बायाँ हुँदैनौँ भन्ने मैले सोचेको छु र त्यो अनुसारको हामी काम गरेको अवस्था छ।
मधुवन नगरपालिकाले पछिल्लो समय विकाससँगै शिक्षालाई पनि अगाडि बढाएको प्रष्ट देखिन्छ। गरिबका लागि घर, साबिकका प्रत्येक गाविसमा प्राविधिक शिक्षा, खेलकुदका लागि कभरहल, नगरपालिकाको 9वटा वडामा सहरी स्वास्थ्य केन्द्र सहित प्रत्येक घरमा सडक र कृषि पुर्याउने उद्देश्य रहेको मधुवन नगर प्रमुख गणेश बहादुर छेत्री कृष्णको भनाइ छ।
विशेष त जनताहरूले सडक, शिक्षा, स्वास्थ्य, कृषि र पर्यटन यिनै चिजमा आधार मानेर जनताका अति आवश्यक वस्तुहरूलाई मध्यनजर गर्दै स्थानीय सरकारले बजेट निर्माण गरी त्यो कार्यान्वयनको अन्तिम चरणमा पुगेको छ। हामीले विशेष त गत वर्ष पनि सडकलाई तीव्र रूपमा विकासको सुरुवात गऱ्यौँ। अहिले जब सबै संरचनाहरूको विकास सँगसँगै जब चेतना अथवा शिक्षाको विकास दिन सकिँदैन र युवाहरूलाई आत्मनिर्भर हुने रोजगारको माध्यमबाट अगाडि बढाउन सकिँदैन, त्यो उद्देश्य राखेर प्राविधिक शिक्षालाई एउटा मधुवन नगरपालिकालाई हबको रूपमा लिएर जानुपर्छ भन्ने उद्देश्यले पनि अगाडि बढेका छौँ। यसै गरी अहिलेको विश्व बजार बिकेको र आम अभिभावकले चाहेको निजी विद्यालयको जुन आकर्षण थियो त्यसलाई कम गर्नुपर्छ र गरिब जनताका छोराछोरी पनि त्यो शिक्षाबाट वञ्चित हुनु हुँदैन भन्ने उद्देश्यले सम्पूर्ण सामुदायिक विद्यालयहरूमा हामीले इङ्ग्लिस मिडियमबाट सबै कक्षाहरू सञ्चालन, पहिलो वर्ष एक कक्षा, दोस्रो वर्ष दुई कक्षा सञ्चालन गर्ने गरी त्यो व्यवस्थापन गरेका छौँ। शिक्षक र विद्यार्थीको अनुपातमा नगर शिक्षकको पनि व्यवस्थापन गरेर अगाडि बढेका छौँ। त्यो काम सँगसँगै यहाँका विभिन्न गरिब बस्तीहरूमा यहाँ रहेका आम जनताहरूलाई गरिब छाना कार्यक्रमको मार्फतबाट पनि सम्बोधन गरेका छौँ। त्यसै गरी यहाँ मधुवन नगरपालिकाको जुन पत्थरबौजी गाउँमा छ त्यहाँनिर अति नै जुन पुर्खौली हिसाबले उहाँहरू देह व्यापारमा लाग्ने जुन परम्परा थियो त्यसको अन्त्य सँगसँगै अहिले अब उहाँहरूलाई एउटा समाजले सम्मान गर्नुपर्छ, सबै तबकाको जातिहरूलाई माथि उठाउनुपर्छ। उहाँहरू त्यहाँ पनि बसोबास नगरेर धेरै भारतका विभिन्न ठाउँहरूमा जाने परम्परा थियो। उहाँहरूको खरका राम्रोसँग बस्न नमिल्ने पनि आवास भएको हुँदा उहाँहरूलाई एउटा आवासको व्यवस्थापन गर्नुपर्छ भनेर तराई मधेस कार्यक्रम अन्तर्गत हामीले वादी जाति समूहका अति विपन्न परिवारका त्यस्ता व्यक्तिहरूलाई नगरपालिकाको तर्फबाट 5 लाख रुपियाँ र उनीहरूको आफ्नो श्रम लागत गरेर 7 लाखको लागतमा 10वटा हामीले घरहरू निर्माणको अन्तिम अन्तिम चरणमा पुगेका छौँ। यो हिसाबले मधुवन नगरपालिकाले सम्पूर्ण स्वास्थ्य, शिक्षा, सडक सबै क्षेत्रलाई समेट्ने गरी अगाडि बढेका छौँ। मधुवन नगरपालिकाले आम जनताहरूले, तल्लो जनताहरूले पनि स्वास्थ्यको हकमा सबै मधुवन नगरपालिकाका 9 वडामा सहरी स्वास्थ्य क्लिनिकको स्थापना गर्ने गरी हामी त अगाडि बढिराखेका छौँ। हाम्रा वडा सहरी स्वास्थ्य क्लिनिकहरू पनि निर्माण हुँदैछन्, बन्दैछन्। यसरी मधुवन नगरपालिकाको चौतर्फी विकासको निमित्त यहाँको आम राजनीतिक दल, यहाँको जनप्रतिनिधि, यहाँका शिक्षाप्रेमी सबैको सहयोगमा, यहाँको राष्ट्र सेवक कर्मचारी, हामी सबैको सहयोगमा मधुवन नगरपालिका शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन सबै क्षेत्रलाई समेटेर हामी अगाडि बढिराखेको अवस्था छ। हाम्रो विशेष त गरी जहाँ दुर्गम बस्तीहरू, सुकुम्बासी मुक्तमा जहाँ विभिन्न प्रकोपका हिसाबले पनि उहाँहरू पीडित हुनुहुन्छ, त्यो ठाउँमा बिरामी हुने बेलामा एम्बुलेन्स सहज तरिकाले पुगोस् भन्ने प्राथमिकताका साथ सबै सडकहरूको स्तर उन्नति, ग्राभेल र मुख्य सडकहरूलाई कालोपत्रे गर्ने गरी हामी अगाडि बढेका छौँ। हामीले त्यो क्षेत्रलाई हामीले विशेष फोकस दियौँ र यसै गरी हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज इन्डियाको सिमानासम्म पनि जोडिएको हाम्रो नगरपालिका छ। यहाँ नेसनल पार्क, बर्दिया नेसनल पार्कमा जहाँ बफरजोन एरिया छ, जहाँ हाम्रो अहिले खाता कोरिडोर छ, त्यहाँबाट वन्यजन्तुको आक्रमणबाट हाम्रो जनताहरूको धनजनको क्षति हुने, त्यसलाई कसरी दिगो व्यवस्थापन गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले अहिले पर्खाल निर्माण ट्रायलको रूपमा अहिले 10-15 लाखबाट हामीले सुरु गरेका छौँ। यी सबै क्षेत्रलाई प्राथमिकतामा राखेर यहाँको तटबन्धलाई विभिन्न माथिल्लो निकाय, प्रदेश, केन्द्र सरकारसँग कोर्डिनेसन गर्दै हामीले सबै यहाँको युवाहरूलाई लक्षित गरेर अब यो शिक्षा अहिलेको शिक्षाले मात्रै प्राप्त भएन, अब त्यो शिक्षा दिनु पर्यो जसले त्यो शिक्षा लिइसकेपछि यहीँ स्वरोजगार हुन्। अहिले हाम्रो शुक्र माविमा अटोमोबाइल सञ्चालन गरेका छौँ। यो हामीले मधुवन नगरपालिका 9 वडामा फरक फरक धारका प्राविधिक शिक्षा सञ्चालन गरेर हाम्रो युवाहरूलाई स्वस्फूर्त रूपमा आफ्नो त्यो शिक्षा लिइसकेपछि आफ्नै सहर बजार, आफ्नै गाउँघर, आफ्नै राष्ट्रमा काम गर्न सक्ने, दक्ष रूपमा अगाडि बढ्न सक्ने र त्यो जागिरका निमित्त मात्रै भौतारिन नपर्ने, त्यसको अन्त्यको निमित्त म प्राविधिक शिक्षामा जोड दिएर अटोमोबाइल सञ्चालन गरेका छौँ। जो त्यो काम लिइसकेपछि मलाई लाग्छ अहिले दिन प्रतिदिन हाम्रा गाउँघरमा गाडी घोडाका स्रोत साधनको दिन प्रतिदिन बढ्दो अवस्था छ। यसमा आफ्नो सहज तरिकाबाट अहिले बाहिरबाट आएर ती कामदारहरूले त्यसको अहिले सम्पूर्ण इन्डियाको बजारले हाम्रो त्यो श्रमहरू उहाँबाट श्रमिकहरू आएर त्यहाँको टेक्निसियनहरू आएर हामीबाट पैसा लिएर गइरहेको अवस्था छ भने यो शिक्षाले यहीँ हाम्रा युवाहरूलाई पर्याप्त रूपमा काम अवसर प्राप्त हुनेछ भन्ने उद्देश्यले यो सञ्चालन गऱ्यौँ। ढोडरीमा इलेक्ट्रोनिक छ, यसरी कृषि गुराँसमा छ, होटेल म्यानेजमेन्ट हामीले त्रिभुवन मावि सूर्यपटुवामा सञ्चालन गरेका छौँ। सबै क्षेत्रमा हामी यसरी अगाडि बढेका छौँ र अब केही यही आर्थिक वर्षदेखि अब आउने वर्षदेखि 12 नम्बरमा पनि हामीले फरक धारको प्राविधिक शिक्षा सञ्चालन गर्न तयारी छौँ, चित्तरेमा तयार छौँ। हाम्रो लक्ष्य भनेको यहाँको युवाहरूलाई शिक्षित गर्दै एउटा प्राविधिक शिक्षाका हिसाबले आत्मनिर्भर हुने, यहाँका बजारहरूलाई सरसफाइ मुक्त बजारहरू बनाउने, यी सबै क्षेत्र समेटेर अगाडि जाने गरी मधुवन नगरपालिकाको चौतर्फी विकासका निमित्त सबैको सुझाव र सल्लाहसहित मधुवन नगरपालिका अगाडि बढेको छ। वर्षमा हामीले विभिन्न यहाँ हामी मधुवन नगरपालिका एउटा कृषिमा आधारित धेरै भूगोलहरू छ। यहाँ राष्ट्रिय गौरवको आयोजना भेरी डाइभर्सन पनि भइराखेको छ। यसलाई कसरी पूर्णता दिने राज्यले पनि प्राथमिकता राखेको र हामीले विभिन्न यहाँका शाखाहरू, यहाँको डुबान क्षेत्रलाई व्यवस्थित गर्दै यहाँको किसानको निमित्त कस्तो खालको खेती गर्यो भने कस्तो, अब हामी कृषि यान्त्रिकरणमा पनि जान आवश्यक छ। त्यो खालका हिसाबले केही युवाहरूलाई जसले कृषिमा आत्मनिर्भरका साथ अगाडि बढ्न खोजेको छ त्यस्ता युवाहरूलाई हामीले केही प्रोत्साहन गर्ने। गत वर्ष पनि हामीले 28 जना यहाँको पशुपालक कृषकहरूलाई विभिन्न गोठ सुधारका नाममा, विभिन्न दुध सुधारका नाममा हामीले केही अनुदानहरू दिएका थियौँ भने यो वर्ष पनि हामीले 4 जना युवाहरूलाई, 5 जना युवाहरूलाई 50-50 हजारका दरले उहाँहरूको एउटा उत्साह होस् भन्ने उद्देश्यले हामीले कृषिमा आधारित युवाहरूलाई हामीले हौसला प्रदान गरेका छौँ। यो वर्ष पनि कृषिमा अलिकति कृषिमा यान्त्रिकरण गर्ने र किसानको लागत कम होस् भन्ने उद्देश्यले कृषि शाखालाई पनि हाम्रो मधुवन नगरपालिकाको साबिकको चारवटा गाविसको 9वटै वार्डमा कुन कुन खालको कृषिमा त्यो हब गराउन सकिन्छ, कृषिमा यो क्षेत्रलाई कुन कृषिको पकेट एरिया बनाउन सकिन्छ भन्ने उद्देश्यले कृषिलाई पनि अलि फोकस दिने गरी अब आउने बजेट र यहाँको स्वास्थ्यमा र शिक्षामा त्यो खालको योजनासहित हाम्रो स्थानीय सरकार अगाडि बढेको छ। यहाँको बजारहरूको ढल निकास सबै क्षेत्रको विकासका निमित्त प्रदेश सरकार, केन्द्र सरकार र स्थानीय सरकार मिलेर त्यही तहका सरकारको समन्वयमा यहाँको राजनीतिक दलको आम सबै बुद्धिजीवीहरूको सुझाव र सल्लाहको भरमा यो मधुवन नगरपालिकाले ती विकास निर्माणलाई अगाडि बढाउने लक्ष्यसहित हामी अगाडि बढेका छौँ। र मैले अन्त्यमा यो मधुवन नगरवासीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने उहाँहरूकै माया र प्रेरणाले हामी यो ठाउँमा छौँ। भोलिका दिनमा पनि यहाँहरूले सोचे अनुसार यहाँहरूका सुझाव सल्लाह, यहाँका युवा साथीहरूको, यहाँका सम्पूर्ण शिक्षाप्रेमी महानुभावहरूको, यहाँको शिक्षक बौद्धिक तबका सबै आम नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको सुझाव र सल्लाहका साथ स्थानीय सरकार अगाडि बढ्छ।
मधुवन नगरपालिकाले बर्दिया जिल्लामा रहेका 8वटा स्थानीय तहमध्ये सबैभन्दा बढी विकास गरेर चर्चा कमाएको छ भने त्यसै गरी शिक्षाको गुणस्तर समेत सुधार गरेर यसले चर्चा बटुलेको पाइन्छ। यस्तै गरी अन्य नगरपालिका र गाउँपालिकाले पनि मधुवन नगरपालिकाको सिको गर्ने भनी विकासमा एक कदम अगाडि बढ्न यसले सबैलाई सचेत तुल्याउने अवश्य देखिन्छ।